हेलो साथीहरू, नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज कस्तो मेरो के के भएको छिटो छिटो गर्ने भएर यस्तो नराम्रो भयो नि। हेर्नु न, यो मैले पपुलेसन सिचुएसनको सब्जेक्टिभ सबै बनाएको थिएँ, 1 घन्टाको भिडियो मैले बनाएको थिएँ मजाले एक्सप्लेन गरेर। गल्तीले त्यो भिडियो नै डिलिट भयो। हेर्नु न, डिलिट नै भयो भिडियो। अब तपाईँहरूको लागि भनेर फेरि म एक्सप्लेन गरेर बनाउँदैछु। नबनाऊँ भनेर सोच्दै थिएँ, फेरि अब तपाईँहरूको कमेन्ट राम्रो आइरहेको छ त्यहाँनिर, बनाउनु बनाउनु भनेर। त्यही भएर तपाईँकोहरूको लागि मात्रै भनेर म बनाउँदैछु, नत्र बनाउँदिनँ थिएँ म। यस्तो 1 घन्टासम्म मैले यति मजाले एक्सप्लेन गरेँ, यत्रो एफोर्ट्स लगाएर अन्तिममा डिलिट भइदियो कि। एडिट गर्नु पऱ्यो भनेको त डिलिट नै भइदियो गल्तीले। रिसाइकल बिनमा गएर पनि डिलिट भयो कि, त्यही भएर समस्या भयो। तर केही छैन, तपाईँहरूको लागि मात्र, तपाईँहरूको लागि भनेर मैले फेरि भिडियो बनाएको छु, सब्जेक्टिभ भिडियो। पपुलेसन सिचुएसनको केही कुराहरू मैले अब यो अगाडि भिडियोमा सबै मैले भनिसकेको कुरा फेरि दोहोऱ्याउनु पर्छ, तर तपाईँहरूको लागि चाहिँ राम्रो हुन्छ, किनभने एउटै कुरा मैले दोहोऱ्याउँदाखेरि समय चाहिँ छिटै मैले भनिसक्छु, मजाले बुझाइसक्छु। अब हिजो मैले पपुलेसन सिचुएसनको अब्जेक्टिभ क्वेसन हालेको थिएँ, नेपालीमा हालेको थिएँ। कतिले क्वेसन गर्नुभयो इङ्ग्लिसमा आउँछ होइन र भन्नुभयो। हो, इङ्ग्लिसमा आउँछ, तर तपाईँहरूलाई बुझ्न चाहिँ सजिलो हुन्छ भनेर नेपालीमा मैले लगाएको हो। यदि बुझ्नुभयो भने इङ्ग्लिसमा त तपाईँहरूले त्यो ट्रान्सलेट गर्न सकिहाल्नुहुन्छ। इङ्ग्लिसमा क्वेसन आएको बुझ्नुभएको छ भने त त्यो त गरिहाल्नुहुन्छ, समस्या छैन। र अर्को कुरा, त्यहाँनिर एउटा कमेन्ट आइरहेको थियो, एकजना विद्यार्थीले गरिरहनु भएको थियो, मिसले होइन, I think नाम चाहिँ मैले यहाँ अघि नै मैले हेरेको, अघिल्लो भिडियोमा नै मैले भनेको थिएँ। अब यो भिडियोमा पनि त्यो कुरा त उठाउनु पऱ्यो। अर्बन र रुरल पपुलेसन चाहिँ, पपुलेसनको रेसियो चाहिँ कस्तो छ भन्दाखेरि 68 र 32 छ को रेसियोमा छ भनेर भन्दाखेरि मैले फास्ट भन्दाखेरि त्यो अर्कै अर्कै सुनिएको थियो है। तर मैले त्यहाँनिर भिडियो अब त्यहाँ लेखेको पनि थियो, उहाँले चाहिँ अर्कै अर्कै डिफिकल्ट वर्ड सुन्नुभएछ र उहाँले कमेन्ट गर्नुभएको थियो। त्यस्तो होइन, फास्ट गर्ने भएको कारणले गर्दा त्यस्तो भएको है, तपाईँलाई मैले भनिदिएँ। अब हाम्रो लेसन वाइज प्रत्येक लेसनको 5वटा क्वेसनहरू मैले तयार पारेको छु। जम्मा जम्मी 8वटा लेसनको 40वटा क्वेसनहरू मैले तयार पारेको छु है। 40वटा क्वेसनहरू तयार पारेको छु। अब यसलाई व्याख्या गर्दा लगभग तपाईँहरूको 1 घन्टा जति समय लाग्छ है। मजाले आरामले हेर्ने हो। अब मैले फेरि 1 घन्टा एफर्ट्स लगाउनु पऱ्यो, डबल डबल भयो, तर केही छैन, तपाईँहरूको लागि भनेर म गर्न सक्छु है। र भिडियो सुरुवात गरौँ। पहिलो एकाइ रहेको छ जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू, सोर्सेस अफ पपुलेसन डाटा। प्रश्न नम्बर 1 छ, जनसङ्ख्या तथ्याङ्कका स्रोत भन्नाले के बुझिन्छ? जनसङ्ख्या तथ्याङ्कका प्रमुख प्रकारहरूलाई उदाहरणसहित स्पष्ट पार्नुहोस्। जनसङ्ख्या, अब यो म पढिरहनु पर्दैन होला, किनभने अघि मैले पढेको छु कि तपाईँलाई म बुझाइ मात्रै दिन्छु, तपाईँहरू पढ्नु ल, सबैभन्दा राम्रो उपाय। तपाईँहरूलाई कस्तो लाग्यो? ठिक लाग्यो? पक्कै ठिक लाग्छ, किनभने अघि मैले पढेर पढेर पनि बुझाइसकेको, अघि मैले त्यो भिडियो डिलिट भएको कारणले म तपाईँहरूलाई म बुझाउँछु तपाईँहरूलाई, पढ्ने काम तपाईँहरूको। I think पढ्नु पनि पर्दैन मैले बुझाएपछि, या पढ्दा पनि भयो। जनसङ्ख्या तथ्याङ्कका स्रोत भन्नाले के बुझिन्छ भन्दाखेरि जनसङ्ख्या तथ्याङ्कका स्रोत भनेको देश र देशको जनसङ्ख्याको अवस्थाहरूको, जनसङ्ख्याको कस्तो अवस्था छ भन्ने कुराहरूको चाहिँ कुराहरू चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ स्रोत हो कि जनसङ्ख्या तथ्याङ्कको स्रोत। जस्तै जनसङ्ख्या तथ्याङ्कको स्रोत भन्नाले चाहिँ कुनै देश, समाज वा क्षेत्रको चाहिँ जनसङ्ख्या सम्बन्धी सङ्ख्यात्मक सूचना दिने माध्यम हो क्या, प्रणाली हो त्यसलाई चाहिँ। जस्तै त्यही स्रोतले चाहिँ देशको अवस्था, देशको लिङ्ग, जात, धर्म, वर्ष, उमेर होइन, पेसा, व्यवसाय, जनसङ्ख्या अनि जन्म, मृत्यु, बसाइसराई आदि सबै कुरा, घट्दो बढ्दो अवस्था छ, मानिसहरू कहाँ जाँदैछन्, के गर्दैछन्, सबै कुरा थाहा हुन्छ। जनसङ्ख्या तथ्याङ्क स्रोत भन्नाले चाहिँ जनसङ्ख्याको बारेमा सङ्ख्यात्मक रूपमा वा सङ्ख्यात्मक रूपमा जानकारी प्रदान गर्ने विधि हो भनेर मान्दा हुन्छ।
अब जनसङ्ख्याको प्रकारहरू दुई प्रकारका छन्, प्राथमिक र द्वितीय। यति नै छ है कुरो। प्राथमिक स्रोत भनेको जनसङ्ख्या तथ्याङ्कको प्राथमिक स्रोत भनेको चाहिँ जनगणना, पञ्जीकरण प्रणाली, नमुना सर्वेक्षण हो। कसरी भन्दाखेरि प्राथमिक स्रोत भनेको प्रथम, फर्स्ट हो, जुन चाहिँ कसैबाट नलिएको क्या। जस्तै जनगणनामा के हुन्छ, देशैभरि जनगणना गरिन्छ, पहिलोचोटि गरिन्छ नि, 10-10 वर्षमा पहिलोचोटि गरिन्छ। तर द्वितीय स्रोतमा चाहिँ के हुन्छ भने त्यो जनगणना गरिसकेको कुरा तथ्याङ्क चाहिँ फेरि प्रयोग गर्नु चाहिँ त्यो चाहिँ दोस्रो द्वितीय स्रोत हो। जस्तै मलाई एउटा किताब लेख्नु छ, किताब लेखिसके पछाडि त्यो लेखिसकेपछि अब नेपालको जनसङ्ख्या कति छ, महिला पुरुषको जनसङ्ख्या कति छ त्यो हाल्नु पर्यो। कहाँबाट हाल्ने त? नमुना सर्वेक्षण, नेपालले जनगणना गरेको छ, त्यो जनगणनाको तथ्याङ्क त हाल्ने हो। अनि स्रोत जनगणनाबाट भनेर अनि मैले हाल्ने हो। त्यो तथ्याङ्क हाल्यो भने के हुन्छ त? अब मैले जनगणना जनसङ्ख्या हाल्नुपर्ने छ भनेर नेपालीभरि जनगणना गर्दै हिँड्ने कुरा आएन। अलरेडी जनगणना भइसकेको तथ्याङ्क चाहिँ मैले निकालेर मेरो किताबमा राख्छु भने त्यो चाहिँ द्वितीय स्रोत हो। प्रथम भनेको पहिलोचोटि नै गरेको, द्वितीय भनेको मैले दोस्रोचोटि त्यो गरिसकेको कुरा चाहिँ फेरि प्रयोग गर्नु के। जस्तै हरेक किताबहरूमा तथ्याङ्क सार्वजनिक गरेको तथ्याङ्कहरूलाई चाहिँ राखिएको हुन्छ, त्यो द्वितीय स्रोत भयो है। त्यो कुराहरू छन् यहाँनिर। अब दोस्रो प्रश्नमा तपाईँहरूलाई म सर्ट सर्ट बुझाइदिन्छु, मजाले बुझाइदिन्छु, सर्ट सर्ट होइन तपाईँहरूलाई, तर पढेर चाहिँ त्यति साह्रो म पढ्नलाई चाहिँ ख्याल गर्दिनँ है, किनभने मैले अघि गरिसकेको छु। आज खै हात यो अलिक छिटो छिटो चल्यो कि हात डिलिट भइहाल्यो कि। जनगणना भनेको के हो? जनगणनाका उद्देश्य, विशेषता र महत्त्वलाई विस्तृत रूपमा बुझाउनुहोस् या व्याख्या गर्नुहोस्। जनगणना भनेको चाहिँ कुनै पनि देशमा चाहिँ निश्चित समयको अन्तरालमा 10 वर्ष, प्रायः जसो 10 वर्षको हुन्छ, कुनै कुनै देशमा 5 वर्षको पनि गरिन्छ, कुनै देशमा चाहिँ 10 वर्ष माथि पनि जनगणना गर्ने गरिन्छ अन्तरालमा, तर प्रायः जसो 10 वर्षमा गरिन्छ। अन्तरालमा सम्पूर्ण जनसङ्ख्याको बारेमा प्रत्यक्ष रूपमा गरिने सङ्कलन नै, तथ्याङ्क नै जनसङ्ख्याको जनगणना हो है। यो चाहिँ जनगणनाको उद्देश्य चाहिँ के हुन्छ भने देशको अवस्थाको बारेमा जानकारी लिनु, देशको पेसा, व्यवसाय, लिङ्ग होइन, शिक्षाको अवस्था, शैक्षिक अवस्था अनि विकास कसरी गर्न सकिन्छ देशको बारेमा भन्ने उद्देश्यले चाहिँ जनगणना गरिन्छ। विकास कसरी गरिन्छ भनेर सोच्दै हुनुहुन्छ होला, किनभने देशको बारेमा, देशको जनसङ्ख्याको बारेमा थाहा भयो भने के अरे श्रम गर्न सक्ने, कमाउन सक्ने कति प्रतिशत छन्, वृद्ध बालबालिकाहरू कति प्रतिशत छन्, त्यो थाहा भयो भने देशमा त्यो काम गर्न सक्नेलाई चाहिँ कसरी उपयोगमा ल्याउन सकिन्छ त्यो योजना बनाउन सकियो, देशको चाहिँ निर्माण गर्न सकियो हो, त्यस्तो कुराहरू हुन्छन् है। अब जनगणनाका विशेषताहरू के के हुन् भन्दाखेरि यो सम्पूर्ण जनसङ्ख्यालाई समेट्ने गर्दछ, निश्चित समय र मितिका लागि मात्रै हुने गर्दछ, उच्च विश्वसनीयता पनि हुन्छ, यो कुराहरू छँदैछन् है। महत्त्व भनेको जनगणनाबाट प्राप्त तथ्याङ्क विद्यालय, अस्पतालहरूमा प्रयोग गर्ने गरिन्छ है। 3 नम्बरमा अर्को प्रश्न छ, पञ्जीकरण प्रणाली भनेको के हो, यसका फाइदा र सीमाहरू विस्तृत रूपमा लेख्नुहोस्। अब पञ्जीकरण प्रणाली भनेको चाहिँ विवाह, जन्म, मृत्यु, सम्बन्ध विच्छेद जस्ता जीवनमा महत्त्वपूर्ण घटनाहरू घटेका हुन्छन्, त्यसलाई चाहिँ दर्ता गर्ने प्रक्रिया नै पञ्जीकरण प्रणाली हो। भाइटल रजिस्ट्रेसन सिस्टम भनिन्छ इङ्ग्लिसमा यसलाई। यसको फाइदा चाहिँ के हुन्छ भने पञ्जीकरण प्रणाली चाहिँ एकदम राम्ररी गर्यो भने यो चाहिँ जनगणना चाहिँ गर्नु कमै गर्दा पनि हुन्छ क्या, जनगणनाको अन्तराल अलिक बढाउँदा नि हुन्छ, 10 वर्षको साटो 15 20 वर्ष गर्दा नि हुन्छ। किनभने भाइटल रजिस्ट्रेसन सिस्टममा चाहिँ एकदमै राम्ररी काम गरियो भने तथ्याङ्कहरू, सबै तथ्याङ्कहरू निरन्तर रूपमा उपलब्ध हुन्छ, जन्म मृत्युको सही दस्तावेजहरू सही अवस्था चाहिँ थाहा हुन्छ, नागरिकता राहदानीको कुराहरू पनि यहाँनिर थाहा हुन्छ। अब सीमाहरू चाहिँ के छन् यसको बेफाइदाहरू चाहिँ भने ग्रामीण क्षेत्रमा दर्ता नहुन सक्ने, अशिक्षा र चेतनाको कमी हुनु होइन, प्रशासनिक कमजोरी हुनु। अब प्रशासनिक कमजोरी भनेको चाहिँ तपाईँहरूको जस्तै त्यो फाइलहरू मजाले नराख्नु होइन, रजिस्ट्रेसन गरिएको फाइलहरू अलिकति ढिलासुस्ती त्यो गर्नु हो, त्यस्तो कुराहरूलाई पर्दछ है। समग्र पढ्न सक्नुहुन्छ। चौथो रहेको छ नमुना सर्वेक्षण भनेको के हो र जनगणनासँग यसको तुलना गर्नुहोस्। नमुना सर्वेक्षण भनेको चाहिँ पढ्ने काम चाहिँ तपाईँहरूकै, म बुझाइ मात्रै दिन्छु, अलिअलि पढि पनि दिन्छु। नमुना सर्वेक्षण भनेको चाहिँ कुनै पनि कुराहरू कुनै पनि ठाउँको प्रतिनिधित्व हुने गरी छोटो सानो ठाउँमा गरिने सर्वेक्षण हो है नमुना सर्वेक्षण भनेको चाहिँ। अब यो चाहिँ यसको विशेषता चाहिँ छोटो र छिटो हुने, कम खर्चिलो हुने, छोटो हुने, विशेष विषय केन्द्रित हुने, सामाजिक आर्थिक अध्ययनमा उपयोगी हुने खालको हुन्छ भने जनगणनासँग तुलना गर्दाखेरि जनगणना चाहिँ एकदमै बृहत हुन्छ अनि तर यो नमुना सर्वेक्षण छोटो हुन्छ। जनगणना देशैभरि हुन्छ, नमुना सर्वेक्षण अलिकति छोटो ठाउँमा सानो ठाउँमा हुने गर्दछ, यस्तो कुराहरू छ है। जनगणना महँगो हुन्छ भने यो सस्तो हुन्छ एकदमै, तर जनगणना चाहिँ एकदमै विश्वसनीय हुन्छ भने नमुना सर्वेक्षण कम विश्वसनीय हुन्छ, तर विश्वसनीय नै हुन्छ हुन चाहिँ। अब हाम्रो पहिलो पाठको अन्तिम क्वेसन, पाँचौँ क्वेसन रहेको छ प्रश्न, जनसङ्ख्या तथ्याङ्कका स्रोतहरूको विकास योजना निर्माणमा के भूमिका हुन्छ, विस्तृत रूपमा व्याख्या गर्नुहोस् भनेको छ। विकास योजना निर्माणमा चाहिँ के भूमिका हुन्छ त? जस्तै हामीलाई जनसङ्ख्याको तथ्याङ्कहरू थाहा भयो भने योजनाहरू बनाउन सकियो के, जस्तै के के गर्न सकिन्छ। जस्तै हामीलाई देशको यति पपुलेसन छ भने 3 करोड जनसङ्ख्या छ भन्ने कुरा थाहा छ। थाहा भएपछि के गर्न सकिन्छ, देशलाई कस्तो शैक्षिक अवस्थामा लैजाने, कतिवटा विद्यालय चाहिन्छ होइन, स्वास्थ्य अवस्थामा कसरी लाने, कसरी चाहिँ हाम्रो रोजगारको अवसर बढाउनुपर्छ, यति करोड जनसङ्ख्यालाई कसरी रोजगार युक्त बनाउन सकिन्छ, सहर कति बनाउने, कस्तो सहरहरू विकास गर्ने, कति डेभलपहरू गर्ने, अनि घाँस बाँस कपासको व्यवस्थापन कसरी गर्न सकिन्छ, स्वास्थ्यहरूको कसरी गर्न सकिन्छ, यस्तो कुराहरू प्लानिङ गर्न सकिन्छ है। अब हामी एकाइ दुईतर्फ लाग्यौँ। मैले बुझाउँदै गएको छु है, तर पढ्ने काम चाहिँ मैले गरिनँ। योभन्दा अघिल्लोमा गरेको थिएँ, के गर्नु, भाग्य नै फेरि बिग्रिएको होला। अब एकाइ दुई, नेपालको जनसङ्ख्याका विशेषताहरू, पपुलेसन क्यारेक्टरिस्टिक्स अफ नेपाल। 1 नम्बरमा छ नेपालको जनसङ्ख्याको आकार र वृद्धि दर भन्नाले के बुझिन्छ? नेपालको जनसङ्ख्याको आकार र वृद्धि दरको ऐतिहासिक विकासलाई स्पष्ट पार्नुहोस्। नेपालको जनसङ्ख्याको आकार र वृद्धि दर भन्नाले चाहिँ नेपालको जनसङ्ख्या चाहिँ कस्तो छ त, कत्रो छ त, बसोबास गर्ने कुल जनसङ्ख्याको सङ्ख्यालाई जनाउँछ के। नेपालको आकार भन्नाले कुनै निश्चित समयमा कुनै देश वा क्षेत्रभित्र बसोबास गर्ने कुल जनसङ्ख्याको सङ्ख्यालाई जनाउँछ आकार। वा वृद्धि दर भन्नाले चाहिँ यसको ट्रेन्ड कस्तो छ त, पहिला कस्तो थियो अहिले कस्तो छ भन्ने कुरा हो के, कतिको वृद्धि भइरहेको छ भन्ने कुरा हो। र नेपालको जनसङ्ख्या आकार र वृद्धि दरको ऐतिहासिक स्वरूप हेर्दाखेरि पहिला पहिला 1968 सालमा सुरु भएको जनगणनामा करिब 56 लाख जनसङ्ख्या चाहिँ थिए। बिस्तारै बिस्तारै बढ्दै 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 गएर 2068 सालमा चाहिँ 2 करोड 64 लाख र 2078 सालमा चाहिँ 2 करोड 91 लाख जनसङ्ख्या चाहिँ पुगेको, बिस्तारै बिस्तारै बढ्दै गएको अवस्था पाइन्छ भने वृद्धि दर चाहिँ यहाँ पढ्न सक्नुहुन्छ, म सट्ट मैले भनिदिएँ मात्रै। वृद्धि दर चाहिँ बिस्तारै बिस्तारै 2% देखि घट्दै 2078 सालमा घट्दै घट्दै 1.92% सम्म पुगेको पाइन्छ है। अनि यसरी चाहिँ नेपालको जनसङ्ख्याको आकार बढ्दो तर वृद्धि दर घट्दो प्रवृत्तिमा रहेको देखिन्छ, जुन विकासशील देशका लागि महत्त्वपूर्ण जनसाङ्ख्यिक सङ्केत हो। दोस्रो प्रश्न छ जनसङ्ख्याको वितरण भनेको के हो? नेपालको जनसङ्ख्याको भौगोलिक वितरणको अवस्था स्पष्ट पार्नुहोस्। जनसङ्ख्याको वितरण भनेको चाहिँ के हो भने जनसङ्ख्या चाहिँ कुन ठाउँमा चाहिँ कसरी फैलाइएको छ, कहाँ कहाँ जनसङ्ख्यालाई राखिएको छ भन्ने कुरा। जस्तै हिमाल तराई पहाडमा अलग अलग तरिकाले मान्छेहरूको विभाजन छ, मान्छेहरू राखिएको छ, त्यो चाहिँ वितरण हो क्या। अब यो चाहिँ भौगोलिक जनसङ्ख्याको भौगोलिक वितरणको अवस्था स्पष्ट पार्नुहोस् भनेको छ। भौगोलिक भनेको नेपालमा कस्तो छ त भौगोलिक अवस्था, हिमाल पहाड र तराई होइन। तराई क्षेत्रमा चाहिँ प्रायः जसो धेरै उर्वर जमिन, राम्रो सेवा सुविधा भएको कारणले ज्यादा मान्छे बस्छन्। पहाडमा अलिकति ठिकठिकै भएको कारणले मध्यम मान्छेहरू बस्छन्। हिमालमा चाहिँ एकदमै कठिन भएकोले कम मान्छेहरू बस्ने गर्दछन् है। अब हामी तेस्रो नम्बरतर्फ लाग्यौँ। जनघनत्व भनेको के हो? नेपालको जनघनत्वको अवस्था र यसको प्रभावको विश्लेषण गर्नुहोस् है। जनघनत्व भन्नाले चाहिँ प्रति वर्ग किलोमिटर क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याको औसत सङ्ख्यालाई बुझिन्छ के। जस्तै म यहाँनिर छु, मेरो पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट वर्ग किलोमिटर वरिपरिबाट चाहिँ कति मान्छेहरू बसिरहेका छन् यहाँनिर वरिपरिमा चाहिँ भन्ने त्यो तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यो चाहिँ जनघनत्व हो। नेपालको जनघनत्वको अवस्था र अवस्थाको बारेमा वर्णन गर्नु पर्दाखेरि नेपालमा चाहिँ भौगोलिक क्षेत्रअनुसार जनघनत्व रहेको छ। पहाडमा अलिक कम, तराईमा उच्च रहेको छ भने हिमालमा पनि एकदम कम रहेको छ है। अनि उच्च जनघनत्वको प्रभावहरू चाहिँ भूमिमा चाप बढ्नु, बेरोजगारी समस्या, सहरी भिडभाड, वातावरणीय प्रदूषणहरू बढ्दै जानु हुने गर्दछ। न्यून जनघनत्व भएका क्षेत्रमा भने विकास पूर्वाधार विस्तार गर्न लागत बढी पनि पर्न सक्छ। यसैले जनघनत्वले विकास योजना र स्रोत व्यवस्थापनमा ठुलो प्रभाव पार्छ। चौथो क्वेसन रहेको छ, चौथो क्वेसन, उमेर संरचना भनेको के हो? नेपालको उमेर संरचनाको विशेषताहरू व्याख्या गर्नुहोस् भनिएको छ। उमेर संरचना भन्नाले चाहिँ कुल जनसङ्ख्यालाई विभिन्न उमेर समूहमा वर्गीकरण गरी प्रस्तुत गरेको अवस्थालाई बुझिन्छ। नेपालको उमेर संरचना चाहिँ विशेष गरेर तीन प्रकारको छ। 0देखि 14 वर्षसम्म, 15देखि 59 वर्षसम्म र 60देखि माथिको वर्षको समूह। जस्तै श्रम गर्न नसक्ने, गर्न सक्ने, फेरि नसक्ने, जस्तै बाल अवस्था अनि श्रमिक होइन, एकदम युवा अवस्था वा वृद्ध अवस्था भनेर तीन भागमा विभाजन गरेको पाइन्छ। यसको मूल आशय नै यति नै कुरा हो। पाँचौँ क्वेसन छ, नेपालको जनसङ्ख्याको लिङ्ग संरचनाको अवस्था स्पष्ट पार्दै यसका कारण र प्रभाव उल्लेख गर्नुहोस्, विश्लेषण गर्नुहोस्। लिङ्ग भन्ने बित्तिकै के हो? सेक्स रेसियो भन्ने बित्तिकै महिला र पुरुष भन्ने बुझियो है। लिङ्ग संरचना भन्नाले जनसङ्ख्यामा पुरुष र महिलाको अनुपातलाई जनाउँछ। जस्तै नेपालमा ऐतिहासिक रूपमा महिलाको सङ्ख्या पुरुषभन्दा अलिक बढी नै देखिन्छ। 51 पोइन्ट समथिङ प्रतिशत चाहिँ महिलाहरू नै छन्। भनेपछि 1.11% भन्दा ज्यादा चाहिँ महिलाहरू बसोबास गर्छन्। यसको प्रमुख कारण पुरुषहरूको ठुलो सङ्ख्यामा वैदेशिक रोजगारको लागि बाहिर जानु हो। लिङ्ग संरचनामा देखिने प्रभावहरू श्रम शक्तिमा महिलाको भूमिका बढ्नु, पारिवारिक संरचनामा परिवर्तन, सामाजिक जिम्मेवारीमा महिलाको सहभागिता आदि हुन् है। एकाइ 3मा प्रवेश गरिसक्यौँ हामी अहिले। एकाइ 3को 3मा छ सामाजिक विशेषताहरू, social characteristics of population in Nepal। पहिलो प्रश्न छ, नेपालको जनसङ्ख्याको धार्मिक बनोट भनेको के हो? राष्ट्रिय, भौगोलिक तथा ग्रामीण सहरी आधारमा नेपालको धार्मिक संरचना स्पष्ट पार्नुहोस् भनेको छ। धार्मिक बनोट भन्ने बित्तिकै देशको जनसङ्ख्या विभिन्न धर्ममा कसरी विभाजित छ भन्ने अवस्थालाई बुझिन्छ है। धर्म जनसङ्ख्याको सामाजिक विशेषताको एक महत्त्वपूर्ण पक्ष हो, जसले मानिसको जीवनशैली, संस्कार, मूल्य मान्यता र सामाजिक व्यवहारलाई प्रभाव पार्छ है। अब विभिन्न आफ्नो देशमा चाहिँ विभिन्न जात जातिका मान्छेहरू बस्ने गर्दछन्। हिमालमा, हिमाली क्षेत्रमा विभिन्न जात जाति बस्छन्, तराईमा, पहाडमा विभिन्न जात जातिहरू बस्छन्। यसरी नै ग्रामीण क्षेत्रमा परम्परागत धर्महरूको प्रभाव बढी देखिन्छ भने सहरी क्षेत्रमा धर्मको विविधता र अन्तर्धार्मिक सहअस्तित्व बढी पाइन्छ। यसरी नेपालको धार्मिक बनोट सामाजिक सद्भाव र सांस्कृतिक विविधताको प्रतीक हो। दोस्रो प्रश्न रहेको छ, नेपालको भाषिक बनोट भन्नाले के बुझिन्छ? राष्ट्रिय, भौगोलिक तथा ग्रामीण सहरी आधारमा नेपालको भाषिक संरचनाको व्याख्या गर्नुहोस्। भाषिक बनोट भन्नाले चाहिँ जनसङ्ख्या कुन कुनको भाषा बोल्छ, ती भाषाहरूको प्रयोगको अवस्था कस्तो छ भन्ने कुराको चाहिँ व्याख्या हो है, कुरालाई जनाउँछ है। भाषा संरचनाको माध्यम मात्र नभई पहिचान र संस्कृतिको आधार पनि, सञ्चारको माध्यम मात्रै होइन क्या भाषा चाहिँ भन्ने कुरा यहाँ व्यक्त गरिएको छ। नेपालमा चाहिँ भौगोलिक हिसाबले चाहिँ, भौगोलिक आधारमा चाहिँ नेपालमा चाहिँ विभिन्न भाषाहरू बोल्ने गरिन्छ, नेपाली हैन। अनि त्यसै गरेर मैले एउटा हिजो त्यो पपुलेसन सिचुएसनमै क्वेसन गरेको थिएँ, नेपाली पछि धेरै भाषा बोलिने नेपालमा कुन भाषा हो भन्दाखेरि भनेर सोधेको थिएँ। धेरैले मैथिली भन्नुभएको थियो, सही जवाफ दिनुभएको छ, मैथिली नै हो है। त्यसमा मैथिली, भोजपुरी, थारू, तामाङ, नेवार आदि भाषाहरू रहेका छन्। भौगोलिक आधारमा चाहिँ हिमाल क्षेत्रमा चाहिँ तामाङ, शेर्पा, गुरुङ, पहाडी क्षेत्रमा नेपाली, नेवारी, मगर, तराई क्षेत्रमा चाहिँ मैथिली, भोजपुरी, अवधी आदि भाषाहरू प्रयोग गरिन्छ। सहरी क्षेत्रमा बहुभाषिकता बढी पाइन्छ भने ग्रामीण क्षेत्रमा मातृभाषाको प्रयोग प्रबल हुन्छ। भाषिक बनोटले नेपालको सांस्कृतिक सम्पन्नता र विविधतालाई उजागर गर्छ। अब तेस्रो क्वेसन रहेको छ, जाति तथा जातीय बनोट भनेको के हो? नेपालको जनसङ्ख्याको जाति तथा जातीय संरचनालाई राष्ट्रिय भौगोलिक र ग्रामीण सहरी आधारमा स्पष्ट पार्नुहोस् भनेको छ। जाति तथा जातीय बनोट भन्नाले जनसङ्ख्या विभिन्न जाति र जातीय समूहमा कसरी विभाजित छ भन्ने अवस्थालाई बुझिन्छ है। कस्तो जाति र जातीय अवस्थामा छ भन्ने कुराहरू बुझिन्छ। अब नेपालको जनसङ्ख्याको जाति तथा जातीय संरचनालाई राष्ट्रिय भौगोलिक र ग्रामीण सहरी क्षेत्रहरूमा विभाजन गर्दाखेरि भौगोलिक रूपमा चाहिँ हिमाल, पहाड, तराई नै हो। ग्रामीण क्षेत्रमा परम्परागत जातीय संरचना बलियो देखिन्छ भने सहरी क्षेत्रमा जातीय मिश्रण र अन्तर सामुदायिक बसोबास बढी पाइन्छ। जातीय बनोट सामाजिक समावेशिता र समानताको बहससँग गहिरो रूपमा जोडिएको छ है। अब चौथो प्रश्न छ, शिक्षा अनुसार जनसङ्ख्याको बनोट भन्नाले के बुझिन्छ? नेपालको शैक्षिक संरचनाको अवस्था र यसको सामाजिक प्रभावहरूको विश्लेषण गर्नुहोस् है। शिक्षा अनुसार जनसङ्ख्याको बनोट भन्नाले के बुझिन्छ भन्नु पर्यो अब यसको एन्सर है। अब शिक्षा अनुसार जनसङ्ख्याको बनोट भन्नाले के भन्ना चाहिँ शिक्षा अनुसार चाहिँ जनसङ्ख्या कस्तो छ, साक्षर, निरक्षर, प्राथमिक, माध्यमिक, कस्तो स्तरको चाहिँ मान्छेहरू छन् भन्ने कुरा हो कि। अब नेपालमा विगतको तुलनामा साक्षरता दरमा उल्लेखनीय सुधार आएको छ, तर अझै पनि ग्रामीण क्षेत्रहरूमा महिलाहरू चाहिँ विशेष गरेर पिछडिएको पाइन्छ के। शिक्षा अनुसार जनसङ्ख्या बनोटले के के निर्धारण गर्छ भन्दाखेरि रोजगारीको अवसर निर्धारण गर्छ, स्वास्थ्य र जनचेतनामा प्रभाव पार्छ, सामाजिक समानता र लैङ्गिक सशक्तिकरण बढाउँछ है। अब क्वेसन नम्बर 5 रहेको छ, नेपालको सामाजिक जनसाङ्ख्यिक विशेषताहरूको समग्र मूल्याङ्कन गर्नुहोस्। नेपालको चाहिँ जनसाङ्ख्यिक सामाजिक विशेषताहरू चाहिँ धार्मिक, भाषिक, जातीय, शैक्षिक विविधताको ले भरिपूर्ण छन्। यी विशेषताहरूलाई नेपालको बहुसांस्कृतिक र बहुपहिचान भएको राष्ट्र बनाएको छ। यो सबै कुराहरू नै हुने। अब हाम्रो नयाँ पाठ सुरु भएको छ। नयाँ लेसनको नाम चाहिँ 21.4 प्रजननको तह तथा प्रवृत्तिहरू, levels and trends of fertility in Nepal. प्रजननको अर्थ स्पष्ट पार्दै नेपालमा प्रजननको तह तथा प्रवृत्तिको ऐतिहासिक अवस्थाको वर्णन गर्नुहोस्। प्रजनन भन्नाले चाहिँ प्रसुतिको अवस्था वा महिलाले गर्भधारण गरेर सन्तान जन्माउनु भन्ने बुझिन्छ भने प्रजननको तह तथा प्रवृत्ति ऐतिहासिक अवस्थाको वर्णन गर्नुहोस् भन्दाखेरि प्रजननको तहमा नेपालमा विगतमा प्रजननको तह अत्यन्तै उच्च थियो। बालविवाह, अशिक्षा, धार्मिक सांस्कृतिक मान्यता, परिवार नियोजनको अभाव, कृषिमा श्रम आवश्यकताका कारण धेरै सन्तान जन्माउने प्रवृत्ति थियो। तर पछिल्ला दशकहरूमा चाहिँ शिक्षा विस्तार, परिवार नियोजन सेवाको पहुँच, महिलाको सामाजिक सशक्तिकरण, सहरीकरण र जीवनशैली परिवर्तन आदि कारणहरूले गर्दाखेरि प्रजननको तह क्रमशः घट्दै गएको छ। यसरी नेपालको प्रजनन प्रवृत्ति उच्चबाट मध्यम र अहिले घट्दो अवस्थामा पुगेको छ है। अब अर्को छ, कोरा जन्मदर भनेको के हो, यसको सूत्र, महत्त्व र सीमाहरू लेख्नुहोस्। कोरा जन्मदर भनेको चाहिँ एक वर्षमा प्रति हजार जनसङ्ख्या मध्ये जीवित जन्मने शिशुको सङ्ख्या।
यसको सूत्र चाहिँ सिबिआर एक वर्षमा भएका कुल जीवित जन्म डिभाइडेड बाई मध्य वर्षको कुल जनसङ्ख्या, यसलाई चाहिँ अनि मल्टिप्लाई गरेर 100ले गर्नुपर्छ, 1000ले मल्टिप्लाई गर्ने। महत्त्व चाहिँ सिबिआरले जनसङ्ख्या वृद्धिको स्तर बुझ्न सहयोग गर्छ। विकास योजना, विद्यालय, स्वास्थ्य सेवा र बालबालिका केन्द्रको योजना बनाउन उपयोगी हुन्छ है। सीमाहरू चाहिँ उमेर ध्यानमा राख्दैन, पुरुष महिलालाई ख्याल गर्दैन, यस्तो कुराहरू छन्। अब तेस्रो प्रश्न छ, उमेर अनुसारको प्रजनन दर, एज स्पेसिफिक फर्टिलिटी रेटको अर्थ स्पष्ट पार्दै महत्त्व वर्णन गर्नुहोस्। उमेर अनुसारको प्रजनन दर भन्नाले चाहिँ कुन उमेरमा चाहिँ बढी प्रजनन हुन्छ महिलाहरूमा भन्ने कुरा हो है। अब यसको महत्त्वमा चाहिँ उच्च जोखिमयुक्त उमेर समूह पहिचान गर्न, मातृ तथा शिशु स्वास्थ्य योजना बनाउन, कुल प्रजनन दर गणना गर्न है। यस्तै छ। चौथो क्वेसन रहेको छ, कुल प्रजनन दर भनेको के हो, यसको यो घट्नुको कारणहरू के के हो? कुल भनेको चाहिँ एउटा महिलाले 15देखि 49 वर्षको उमेरसम्ममा कतिवटा बच्चा जन्माउँछ भन्ने औसत चाहिँ कुल प्रजनन दर हो। अब यसको यो घट्नुको कारण के हो त भन्दाखेरि महिलामा अशिक्षा हुनु होइन, विवाहको उमेर बढ्नु होइन, अनि परिवार नियोजन साधनको प्रयोग, सहरीकरण, जीवन खर्च बढ्नु, महिला रोजगारी आदि। अन्तिम क्वेसन चाहिँ यो युनिटको, नेपालमा उच्च प्रजननका निर्धारक तत्त्वहरू उल्लेख गर्दै तिनको विश्लेषण गर्नुहोस्। नेपालमा अझै पनि केही क्षेत्रमा प्रजननको तह उच्च छ। यसका कारणहरू चाहिँ सीमित छन्। शिक्षा, अशिक्षा, बालविवाह, धार्मिक तथा सांस्कृतिक मान्यता। धार्मिक सांस्कृतिक भनेको चाहिँ तपाईँले फर्स्ट इयरमा पनि पढ्नु भएको थियो। जस्तै एउटा मसान भन्ने नाटक पढ्नुभएको थियो गोपाल प्रसाद रिमालको। त्यसमा युवती भन्ने एउटा पात्र हुनुहुन्छ नि, उहाँले कृष्णलाई कति म बच्चा जन्माउन चाहन्छु, बच्चा जन्माउन चाहन्छु भन्छ। अनि उसले के भन्छ भने बच्चा जन्माएन भने त स्वर्गमा जानै पाइँदैन भन्छ कि, छोरा जन्माएन भने। त्यही भएर त्यसको स्वर्गमा जानको लागि भयो भने म छोरा जन्माउँछु भनेर भन्छ। नसकेपछि पछि सौता समेत हाल्न तयार हुन्छ। हो, यस्तो परम्परागत सोच छ, सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू छन्। पुत्र चाहना छ, परिवार नियोजन सेवाको अभाव छ, गरिबी छ, कृषिमा श्रम आवश्यक। जस्तै पहिलाको समयमा के थियो भने घरमा जति धेरै छोराछोरी भए त्यति धेरै चाहिँ ऊ चाहिँ धनी हुने के, किनभने धेरै खेतीपातीहरू काम गर्ने मान्छे पनि धेरै हुने हो, यस्तो कुराहरू। अब एकाइ 5मा गयौँ, मृत्युको तह तथा प्रवृत्तिहरू है। पहिलो क्वेसन, मृत्युदर भनेको के हो? नेपालमा मृत्युदरको ऐतिहासिक अवस्था र वर्तमान प्रवृत्ति स्पष्ट पार्नुहोस्। मृत्युदर भन्नाले एक निश्चित समयमा प्रति हजार जनसङ्ख्यामा हुने मृत्युको सङ्ख्या जनाउँछ। मृत्युदरको अध्ययनले कुनै देश वा क्षेत्रको स्वास्थ्य अवस्था, जीवनशैली, सामाजिक विकास र जनसङ्ख्याको वृद्धिलाई बुझ्न मद्दत गर्छ है। अब नेपालमा मृत्युदरको ऐतिहासिक अवस्था, पहिला पहिला चाहिँ मृत्युदर एकदमै उच्च थियो होइन। अब मान्छेहरू अस्पताल जाँदैन थियो खासै। अहिले चाहिँ अस्पताल जाने विभिन्न कारणहरूले गर्दा मृत्युदर चाहिँ घट्दै घट्दै आएको अवस्था छ है। हाल नेपालमा कुल मृत्युदर, क्रुड डेथ रेट प्रति 1000 जनामा करिब 6-7 छ। यो चाहिँ निकै नै कम नै हो, तर पनि यसलाई सुधार्नु पर्ने चाहिँ जरुरत छ है। दोस्रो छ कोरा मृत्युदर के हो, यसको सूत्र, महत्त्व, सीमा लेख्नुहोस्। कोरा मृत्युदर भनेको चाहिँ 1000 जनामा कति मरे निश्चित समयभित्र कुनै वर्षमा भन्ने तथ्याङ्क हो होइन। यसको सूत्र चाहिँ सिडिआर एक वर्षमा भएका कुल मृत्यु डिभाइडेड बाई मध्य वर्षको जनसङ्ख्या मल्टिप्लाई बाई 1000। महत्त्व चाहिँ स्वास्थ्य स्थिति र जीवन स्तरको सामान्य सूचक हो। मृत्यु नियन्त्रण कार्यक्रम योजना गर्न सहयोग गर्छ। जनसङ्ख्या वृद्धि दरको विश्लेषणमा मद्दत गर्छ। यसको सीमाहरू चाहिँ उमेर संरचना हेर्दैन, यसले चाहिँ महिला पुरुष त्यस्तो गर्दैन, ख्याल गर्दैन, यस्तो कुराहरू छन्। तेस्रो नम्बरको क्वेसन छ, उमेर विशिष्ट मृत्युदर भनेको के हो, यसको महत्त्व।
उमेर विशिष्ट मृत्युदर भनेको चाहिँ कुनै निश्चित उमेर समूहको मान्छेहरूमा 1000 जना मध्ये प्रति हजारमा चाहिँ कति मर्छन् भन्ने तथ्याङ्क भन्ने कुरा चाहिँ दर चाहिँ उमेर विशिष्ट मृत्युदर हो। यसको कुनै उमेर समूहमा मृत्यु बढी छ भने जानकारी दिन्छ, कुन उमेर समूहमा चाहिँ मृत्यु बढी हुन्छ त भन्ने कुरा जानकारी दिन्छ क्या यसले चाहिँ। यसको महत्त्वहरू चाहिँ उच्च जोखिम उमेर समूहको पहिचान गर्न अनि बाल, युवा र वृद्ध अवस्थाको जनसङ्ख्याको स्वास्थ्य आवश्यकता निर्धारण गर्न आदि कारणहरूले महत्त्वपूर्ण मानिन्छ। चौथोको शिशु मृत्युदर र बाल मृत्युदर के हुन्, यसको स्थिति र कारणहरूको विश्लेषण गर्नुहोस्। शिशु मृत्युदर भनेको त एक वर्षभित्रका मृत्यु, एक वर्षभित्रका, एक वर्षभन्दा अगाडि मृत्यु हुने बालबालिकाहरू हजारजनामा मृत्यु हुने बालबालिकाहरूको सङ्ख्या हो भने सिएमआर अर्थात् चाइल्ड मोर्टालिटी रेट होइन, बाल मृत्युदर भन्नाले चाहिँ 1 वर्षदेखि 5 वर्ष उमेर समूहमा चाहिँ प्रत्येक हजारजना मध्ये जीवित जन्ममा व्यक्त गरिन्छ है। यो कुराहरू यस्तो भइगयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पाँचौँ छ मातृ मृत्युदर भनेको चाहिँ के हो? प्रसुतिको क्रममा वा अब गर्भको क्रममा वा अब बच्चा जन्माउने क्रममा मृत्यु हुन्छ वा 42 दिनभित्र, बच्चा जन्माएको 42 दिनभित्र आमाको मृत्यु हुन्छ भने त्यो चाहिँ मातृ मृत्युदर हो है। अब नेपालमा एमएमआर उच्च हुनुको कारण र सुधारका उपायहरू लेख्नुहोस्। मातृ मृत्युदर किन उच्च छ त भन्दाखेरि अशिक्षा, स्वास्थ्यको कमी अनि हस्पिटलहरू जानुपर्छ प्रेग्नेन्ट हुँदाखेरि भन्ने त्यो शिक्षाको कमीले गर्दाखेरि पनि हो। र सुधार गर्नको लागि जनचेतना फैलाउनु पर्यो, यो गर्नुपर्छ है भनेर भन्नु पर्यो। मानिसहरूलाई चाहिँ एउटा सक्रिय व्यक्तित्वको रूपमा अगाडि बढाउनु पर्यो, त्यस्तो कुराहरू छ। अब हामी एकाइ 6मा अघि बढिसक्यौँ, बसाइसराईको तह तथा प्रवृत्ति है। Levels and trends of migration in Nepal. पहिलो नम्बरमा छ आन्तरिक बसाइसराई भन्नाले के बुझिन्छ? नेपालका आन्तरिक बसाइसराईको तह तथा प्रवृत्तिहरू। यो आन्तरिक बसाइसराई, बाह्य विशेष बसाइसराई तपाईँहरूले फर्स्ट इयरमा गर्नुभएको र पनि भनिदिन्छु। आन्तरिक भनेको चाहिँ आफ्नै देशभरि बसाइ सर्नु चाहिँ आन्तरिक बसाइसराई है। यो पढ्ने कुरा त तपाईँहरूले पढिहाल्नुहुन्छ। अनि यसको तह तथा प्रवृत्तिमा गाउँदेखि गाउँमा बसाइ सर्नु, गाउँदेखि सहरमा, सहरदेखि सहरमा, सहरदेखि गाउँमा, यदि चारवटा तह छन्। यहाँनिर मुनि मैले अलग अलग तरिकाले पनि दिएको छु, हेर्न सक्नुहुन्छ है। दोस्रो नम्बर अन्तर्राष्ट्रिय बसाइसराई के हो? नेपालमा अन्तर्राष्ट्रिय बसाइसराईका प्रवृत्ति र कारणहरू वर्णन गर्नुहोस्। अन्तर्राष्ट्रिय भनेको इन्टरनेसनल हो। आफ्नो देशबाट बाहिर जानु चाहिँ अन्तर्राष्ट्रिय बसाइसराई हो। प्रमुख कारणहरूमा चाहिँ के के छन् भन्दाखेरि रोजगारीको कमी हुनु, पारिवारिक आय वृद्धि हुनु, यस्तै यस्तै कुराहरू छन्। अनि प्रवासीहरूलाई पठाउने प्रभाव चाहिँ होइन, घर परिवारमा आर्थिक सहयोग, यस्तै यस्तै कुराहरू छन्, रेमिट्यान्सहरू। अब तेस्रो नम्बरको क्वेसन छ, नेपालमा प्रवासीको उमेर र लैङ्गिक बनोट भन्नाले के बुझिन्छ? नेपालमा अब विदेश जानेहरूको उमेर 18देखि 20 वा 20देखि 35 वर्षको उमेर समूहको लागि सामान्यतया लिने गरिन्छ। लिङ्ग चाहिँ प्रायः जसो पुरुष नै हुने गर्दछन्, महिला पनि हुन्छन् घरायसी कामहरूको लागि जाने, तर प्रायः जसो चाहिँ पुरुषहरू नै हुने गर्दछन् ज्यादातर है, तुलनात्मक रूपमा। यही कुराहरू मात्रै छ यहाँनिर। अब अर्को क्वेसन छ, प्रवासीहरूको शैक्षिक स्तर कस्तो छ नेपालमा, यसको प्रभाव के छ? अब यसको एन्सर यहाँनिर यति मात्रै छ कि प्रवासीहरूको शैक्षिक स्तर अलिक कमजोर कमजोर हुन्छ, माध्यमिक वा निम्न माध्यमिक वा प्राथमिक तहको हुने गर्दछ प्रायः जसोको चाहिँ, धेरै जसोको भन्ने कुराहरू छ। महिला पुरुषहरू छुट्याएर पनि छ, यसको प्रभावहरू पनि छ है। अर्को छ आन्तरिक तथा अन्तर्राष्ट्रिय बसाइसराईका कारण र परिणामहरूको समग्र मूल्याङ्कन गर्नुहोस्। कारण चाहिँ रोजगारी वा अब के को लागि गरिन्छ त? रोजगारीको लागि गरिन्छ, सेवा सुविधाहरूको लागि गरिन्छ, पैसा कमाउनुको लागि गरिन्छ, त्यस्तै कुराहरू छ। सेफ्टी मनोरञ्जनको लागि गरिन्छ। अनि परिणामहरू सहर बढ्दै जानु, जस्तै यहाँबाट सबैजना काठमाडौँ गयो भने सहर बढेको बढेन, सहर बढ्दै जान्छ, ग्रामीण क्षेत्रमा जनसङ्ख्या घट्दै जान्छ, रेमिट्यान्सले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउँछ, परिणाम नै हो नि त यो पनि हैन। अब विदेश गएर कमायो भने राष्ट्रलाई फाइदा भयो नि त हैन। हो, यस्तो कुराहरू छन्। अब हाम्रो एकाइ 7 र 8 रह्यो। एकाइ 7 मा वैवाहिकताको तह तथा प्रवृत्ति भन्ने छ है। वैवाहिकताको तह तथा प्रवृत्ति, levels and trends of nuptiality in Nepal. पहिलो प्रश्न छ, वैवाहिकता भनेको के हो? नेपालमा वैवाहिकता स्तर र प्रवृत्ति व्याख्या गर्नुहोस्। कानुनी रूपमा पुरुष र महिलाबीच हुने धार्मिक र सांस्कृतिक रूपमा मान्यता प्राप्त जीवनसाथी सम्बन्ध स्थापना गर्नु नै वैवाहिकता वा विवाह हो भने यसको कुरा चाहिँ नेपालमा चाहिँ कस्तो अवस्था छ भने यो चाहिँ अब हालको दशकमा चाहिँ अहिले उमेर 20-22 वर्ष पुगेपछि मात्रै विवाह गर्ने छ। पहिला पहिला चाहिँ छिटै छिटै विवाह गर्ने गरिन्थ्यो कि अहिले चाहिँ अलिकति शिक्षाले गरेर मानिसहरू अलिक समयसम्म चाहिँ रहने गर्दछन्। यही कुराहरू यहाँनिर छन्। विवाहको उमेर भनेको के हो? नेपालमा विवाहको औसत उमेर र भौगोलिक विकास क्षेत्र अनुसारको भिन्नता व्याख्या गर्नुहोस्। विवाहको उमेर भनेको कानुनी उमेर, विवाह सामान्य आयु भन्ने बुझिन्छ। अब नेपालमा चाहिँ विवाहको उमेर सामान्यतया अब 23-25 वर्ष पुरुषको लागि हुन्छ भने 20-22 वर्षको महिलाको लागि हुन्छ। भौगोलिक भिन्नता चाहिँ अब तराईमा चाहिँ औसत विवाह उमेर कम हुन्छ, पहाड र हिमालमा चाहिँ औसत विवाह उमेर केही उच्च नै हुने गर्दछ। कारणहरू के के भन्दाखेरि त्यहाँनिर अलिक डेभलप छ, अलिक डेभलप र अब विकट र अलिकति अलिकति हैन त्यस्तै दुर्गम भन्ने कारणहरूले गर्दा नै हुन्छ। अर्को प्रश्न हाम्रो छ, नेपालमा विवाहको उमेर कम हुनुका निर्धारक तत्त्वहरू के के हुन्? विस्तृत रूपमा व्याख्या गर्नुहोस्। नेपालमा विवाहको उमेर कम हुनुको कारण चाहिँ के हो त? कम हुनुका निर्धारक तत्त्वहरू। नेपालमा केही क्षेत्र र समुदायमा विवाहको उमेर आफै कम छ, किनभने के के कारणले? शिक्षाको अभावले गर्दा पनि हो, धार्मिक र सांस्कृतिक परम्पराले गर्दा, अनि आर्थिक कारणले गर्दा, पछाडि परेको स्वास्थ्य हैन, बालविवाह र सामाजिक दबावले गर्दा हो। समग्र हेर्न सक्नुहुन्छ, यसलाई व्याख्या गरिरहनु परेन है। नेपालमा वैवाहिकता र प्रजनन बीचको सम्बन्ध व्याख्या गर्नुहोस्। वैवाहिकता र प्रजनन बीचको सम्बन्ध छ। विवाह भएपछि प्रजनन हुने गर्दछ। छिटो विवाह भने धेरै प्रजनन हुन्छ, ढिलो विवाह भने कम प्रजनन हुन्छ। यो त सम्बन्ध स्थापित भइगयो। अब अन्तिम प्रश्न छ युनिट 7 को, नेपालमा वैवाहिकताको हालको अवस्था सुधार गर्न र बालविवाह रोक्न सकिने उपायहरू के के हुन्? शिक्षाको स्तर बढाउनु पर्यो, कानुनको नियम लागू गर्नु पर्यो। नियम के छ? 20-22 वर्ष पुगेपछि मात्रै विवाह गर्ने, तर गर्छन् यी गरे गरेको गरे। जनचेतना कार्यक्रम हाम्रै घर छेउछाउमा पनि गरिरहेको हुन्छ नि, 14-15 वर्षको उमेरमा, 16 वर्षको उमेरमा बच्चा जन्मा अनि घुमो, अनि 18-19 वर्षमा ब्रेकअप हुन्छ, डिभोर्स हुन्छ, अनि बिजोग, आमा छोरा छोरीको पनि बिजोग, यता बाउको त के अर्कोले ल्याउँछ अर्को, उसलाई पनि बिजोग, अनि त्यस्तो हुन्छ। त्यो चाहिँ रोक्नुपर्छ। कानुनले बनाएको नियमहरू चाहिँ पालना गर्नुपर्छ, आर्थिक सहायता गर्नुपर्छ, स्वास्थ्य र महिला सशक्तिकरणमा जोड दिनुपर्छ। जब महिलाहरू चाहिँ आफै सशक्तिकृत हुन्छन् तब मात्रै महिलाहरू आफै पनि सोच्न सक्ने हुन्छन् क्या, यस्तो हुँदैन र भन्ने कुरा। अब एकाइ 8 का लास्ट 5 क्वेसनहरू बाँकी रहेका छन्। Economy characteristics of Nepal. नेपालमा सहरीकरण भन्नाले के बुझिन्छ? सहरीकरण भन्नाले चाहिँ ग्रामीण क्षेत्रका मानिसहरूले सहरी क्षेत्रतर्फ सर्नु र सहरी क्षेत्रको भौगोलिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासलाई जनाउँछ भने यसको मापदण्ड, विस्तार र प्रस्तुति विस्तृत रूपमा व्याख्या गर्नुहोस् भनेको छ। मापदण्ड भनेको जनसङ्ख्याको आधारमा, प्रशासनिक मान्यताका आधारमा, विभिन्न आधारमा चाहिँ मापदण्ड पुगेको हुनु पर्यो। अनि विस्तार र प्रविधिहरू चाहिँ विस्तारित हुनु पर्यो। यस्तो कुराहरू छन्। भौगोलिक क्षेत्र अनुसार नेपालका सहरीकरणको तह र प्रविधि व्याख्या गर्नुहोस् भनेको छ। तराई क्षेत्र अनुसार, पहाड क्षेत्र अनुसार अनि पहाडी हिमाल क्षेत्र अनुसार यहाँ हेर्न सक्नुहुन्छ। नेपालमा श्रम शक्तिको संरचना र प्रवृत्ति व्याख्या गर्नु। श्रम शक्ति भनेको के हो त भन्दाखेरि लेबर, काम गर्न सक्ने, सामान्यतया 15 वर्षदेखि 60-64 वर्षको समयलाई चाहिँ श्रम शक्ति भनिन्छ है। यो उस उमेरमा चाहिँ उनीहरू काम गर्न सक्छन्, मजाले पैसा कमाउने गरी हो, त्यही हो।
नेपालमा नै यस्तै यस्तै कुराहरू छन्। अब चौथो नम्बरको क्वेसन छ, आर्थिक क्रियाकलापमा उमेर र लिङ्गगत सहभागिता के हो? नेपालको अवस्था वर्णन गर्नुहोस्। आर्थिक क्रियाकलापमा सहभागिता भन्नाले कुनै व्यक्ति आर्थिक उत्पादन वा सेवामा संलग्न हुने दर हो। उमेर अनुसार चाहिँ युवाहरू 15-35 वर्ष, मध्यम चाहिँ 36-59, वृद्ध 60 प्लस है, यस्तो कुराहरू छन्। नेपालमा आर्थिक क्रियाकलापमा सक्रियता पुरुषहरूको 70-80% हुन्छ भने महिलाहरू 40-50% मात्रै हुन्छन् है। अब पाँचौँ तथा अन्तिम प्रश्न छ, पेसा अनुसार सक्रिय जनसङ्ख्याको संरचना र यसको अर्थव्यवस्थामा प्रभाव व्याख्या गर्नुहोस्। सक्रिय जनसङ्ख्या भनेको के हो त भन्दाखेरि एकदमै एक्टिभ चाहिँ पपुलेसन हो, जसले चाहिँ पैसाहरू कमाउँछ। नेपालमा कृषि, उद्योग, सेवा, अन्यहरू चाहिँ यस यिनीहरूले चाहिँ एकदम पैसाहरू कमाउने गर्दछन् नेपालमा। अर्थतन्त्रमा प्रभाव, कृषि प्रधान श्रमशक्ति, उद्योग र सेवा क्षेत्रमा वृद्धि, पेसा अनुसार जनशक्ति वितरणले नीति निर्धारण आदि। यसरी पेसा अनुसार सक्रिय जनसङ्ख्या अध्ययनले नेपालको आर्थिक संरचना र विकास योजनामा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। हस् त साथीहरू, आजलाई यति नै। मैले अब अर्को भिडियो तपाईँहरूलाई 1 घन्टा लगाएको थिएँ व्याख्या गर्न भने त्यहाँ मजाले पढेर पनि व्याख्या गरेको थिएँ। यसमा मैले 41 मिनटकै समयमा तपाईँहरूलाई सबै व्याख्या गरिसकेँ। यसलाई पनि मैले यसलाई चाहिँ अघि जस्तो चाहिँ अलिक डेप्थमा जान सकिएन, तर यसलाई पनि मैले गरेको छु। दुईचोटि एउटै भिडियोको लागि लगाएको छु। तपाईँलाई कस्तो लाग्यो जानकारी दिनुहोला मलाई। अझै म अर्कोचोटि तपाईँहरूको पपुलेसन डाइनामिकमा पनि भेट हुनेछ हाम्रो। हस् त अहिलेलाई यो हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई धन्यवाद।